साथीहरू नमस्ते। के तपाई अटो किन्ने सोचमा हुनुहुन्छ? यदि अटो किन्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि तपाईको मनमा लागिराखेको होला नयाँ किनम या पुरानो किनम, कुन चाहिँ अटो किनम हैन, सेकेन्ड ह्यान्ड अटो किन्दा कस्तो हुन्छ र नयाँ अटो किन्दा कस्तो हुन्छ भन्ने तपाईको मनमा लागिराखेको छ भनेपछि आज म यस भिडियो अन्तर्गत रहेर नयाँमा फाइदा हुन्छ अथवा पुरानोमा यस विषयमा म जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला र तपाईको मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्नेछु। सर्वप्रथम यदि तपाई अहिलेको अवस्थामा अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि तपाईको मनमा लागेको होला पक्कै पनि नयाँ अटो किनौँ, नयाँ अटो किन्दाखेरि कति पर्छ, मूल्य कति हो भन्ने। यदि नयाँ अटो लिनुहुन्छ भनेपछि अहिलेको अवस्थामा ठ्याक्कै 7 लाख रुपियाँ पर्छ। 7 लाख रुपियाँमा तपाईले अटो लिनुभयो भनेपछि त्यसमा तपाईले लगभग 3-4 लाख जति डाउन पेमेन्ट गर्नुभयो भने तपाईले किस्तामा पाउनुहुन्छ। र तपाईले यदि सेकेन्ड ह्यान्ड अटो लिनुभयो भनेपछि तपाईले 2.5-3 लाखमै र ठिकठिकै कन्डिसनको चल्ने खालको कन्डिसनको अटो पाउनुहुन्छ। अब तपाई आफै सोच्नुहोस्, तपाईले 3-4 लाख रुपियाँ यदि तपाईसँग पैसा छैन भनेपछि तपाईले 3-4 लाख कारेर त्यसलाई अब पक्कै पनि हाम्रो गाउँघरतिर मिटर ब्याजी चल्छ, मिटर ब्याजीमा लिएर तपाईले त्यसलाई डाउन पेमेन्ट गरेर नयाँ अटो लिनुभयो भनेपछि तपाईले यसमा महिनाको फेरि 12-13 हजार किस्ता आइहाल्छ हैन। अब त्यसमा तपाईले महिनामा 30-35 हजार कमाए पनि 12 हजार रुपियाँ, 12-13 हजार जति किस्ता बुझाउनु भयो भनेपछि अब तपाईको कति बस्नुभयो, 20 जति बस्नुभयो। यदि तपाईले सेकेन्ड ह्यान्ड अटो लिनुभयो भनेपछि अब यस्तै 2.5-3 लाखमा लिनुभयो भनेपछि अब तपाईले जति पनि कमाउनुहुन्छ त्यो सबै बच्छ। तर भए पनि हल्का नयाँ अटो जस्तो हुँदैन, त्यसमा हल्का बिच बिचमा मेन्टेन खर्च पनि आउँछ, त्यसमा खराब भएपछि बनाउनु पर्छ हैन। यसको लागि मैले चाहिँ के भन्छु भनेपछि जस्तै तपाई सुरुमा नयाँ अटो लिन चाहनुहुन्छ भने, सुरुमै अटो किन्न चाहनुहुन्छ भनेपछि तपाईले पुरानोबाटै सुरु गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई है। मैले पनि अहिलेसम्म पुरानो अटो लिएको, अहिलेसम्म मैले यही पुरानो चलाइराखेको छु। किन भनेपछि मैले यसलाई राम्रो तरिकाले बनाउँछु। यदि तपाईले जुगाडको हिसाबले बनाउनु भयो भने चाहिँ ल मलाई 2-4 दिन चल्ने बनाइदियो भन्ने यस्तै सेकेन्ड ह्यान्डहरू सामान पनि सेकेन्ड हाल्ने गर्नुभयो भनेपछि चाँडो चाँडो बिग्रिने हुन्छ। अब तपाईले जुन सामान बिग्रिन्छ त्यसलाई चेन्ज गर्दा चाहिँ नयाँ नै फेरिदिनुहोस् के, नयाँ नै हाल्नुभयो भनेपछि एकदम राम्रो टिक्ने र चल्ने हुन्छ हैन। र यसको लागि मलाई चाहिँ अहिलेको अवस्थामा लगभग अहिले तपाईले 2.5 लाख 3 लाखमा एकदम राम्रो कन्डिसनको अटो पनि पाउनुहुन्छ। त्यसै खालको अटो लिएर चलाउँदा राम्रो देख्छु है। र तपाईले अब त्यो बाटो चलाएर राम्रो तरिकाले तपाईको हात बसिसक्यो र तपाईले पुरा अनुभव भइसक्यो भनेपछि त्यसलाई बेचेर फेरि नयाँ लिन पनि सकिन्छ। किन भनेपछि यो अहिले अटोको लागि फेरि यसलाई यो पुरानो अटोलाई दिएर फेरि नयाँ अटो ल्याउने एक्सचेन्जको सुविधा पनि राम्रो सोरुमले गरिराखेको छ। यस्तो गर्दा तपाईलाई एकदमै राम्रो होला जस्तो लाग्छ मलाई हैन। राम्रो हुन्छ पनि र तपाईको यो सोचमा भर पर्छ हैन। तर लिएपछि बिमा गर्नुहोला अवश्य नै हैन, यसको ट्याक्सहरू समयमै तिर्नुहोला। बिमा गर्दा एकदम राम्रो हुन्छ। थर्ड पार्टी बिमा भन्ने नि हुन्छ, फुल बिमा गर्छु भन्ने नि हुन्छ। र यसो गर्नुभयो भने तपाईले एकदमै फाइदाजनक हुन्छ। र अहिले तपाईले सेकेन्ड ह्यान्ड अटो पनि एकदम राम्रो कन्डिसनमा बनाएर सोरुमले पनि बेचिराखेको छ। सेकेन्ड ह्यान्ड लिनुहुन्छ कि नयाँ अटो लिनुहुन्छ कि कुन चाहिँ लिनुहुन्छ भन्ने तपाईमा भर पर्छ हैन। अब यसै कारणले चाहिँ मैले सर्वप्रथम के भन्छु भनेपछि पहिले तपाई पुरानो लिनुहोस्, मजाले हात बस्छ, तपाईले प्यासेन्जरहरू बनाउनुहुन्छ, चलाउने पुरा सिक्नुहुन्छ, लाइसेन्स निकाल्नुहुन्छ, त्यसपछि नयाँ अटो लिनुहोस्। नयाँ अटो चलाउनै बेग्लै हुन्छ मजा हैन, त्यसको लागि भिन्नै खालको मजा नै हुन्छ। र इभन तपाईले सुरुमा लिँदा पुरानो लिनुहोस्, अब नयाँमा सिक्दाखेरि पनि अब घाचाघुचुक हुन्छ, झ्याकझुक हुन्छ, जे भए पनि पुरानै त जाने हो 2.5-3 लाखमा। अब यदि विदेशै जान्छु भन्नुहुन्छ भने महिनामा 3-4 लगभग 2.5-3 लाख रुपियाँ लगानी लगाएर महिनामा त्यो 30-35 हजार कमाउने हो।
तर तपाईँले सेकेन्ड ह्यान्ड अटो लिएर पनि सजिलैसँग कमाउन सक्नुहुन्छ, तर मेहनत गर्नु पर्यो। त्यो अनुसारले अब तपाईँले मेहनत गर्नु भएन भने कमाइ चाहिँ हुँदैन होइन। इभन तपाईँले अब विदेशमा हुनुहुन्छ, नेपाल आएर अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि यसै नै गर्नुहोला है। अब कुनै तपाईँको जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहाडमा चलाउनुहुन्छ कि तराईमा चलाउनुहुन्छ, कुन ठाउँ हो, तपाईँले कुन ठाउँमा अटो किन्ने र चलाउने सोचमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिले म धेरै ठाउँ पुगिसकेको छु अटो लिएर होइन, त्यसको लागि म तपाईँलाई जानकारी पनि दिनेछु। र अहिले सकेसम्म तराईभन्दा पहाडमा एकदमै कमाइ राम्रो भएको छ सबैजनाको। आजको भिडियो यति नै साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक हानिदिनु होला है।